र विभिन्न प्रतिष्ठित आम सञ्चार माध्यमबाट पाल्नुभएका अध्यक्ष सर्वप्रथम नेपाली सेनाको आमन्त्रणलाई स्वीकार गरी विभिन्न प्रतिष्ठित आम सञ्चार माध्यमहरूको प्रतिनिधित्व गर्दै
नेपालको संविधानको रक्षा गर्नु नेपाली सेनाको परम कर्तव्य हो। नेपाली सेनाको समसामयिक आधुनिकीकरण गर्नका लागि दीर्घकालीन योजनाका रूपमा नेपाली आर्मी भिजन 2030 तयार गरी कार्यान्वयनमा ल्याइनेछ। यसको मतलब यो पूर्व तयारीकै अवस्थामा रहेको छ। यसैगरी नेसनल मिलिटरी स्ट्रेटेजी तयार गरी सबै सुरक्षा निकायहरूबीच आन्तरिक र बाह्य सुरक्षाका लागि नेपाली सेना परिचालित भएको अवस्थामा आवश्यक एकीकृत कमान्ड अर्थात् इन्टिग्रेटेड कमान्ड सम्बन्धी अवधारणाको विकास गरिनेछ। यो किन पनि आवश्यक छ भने नेपाली सेना अन्य सुरक्षा निकायभन्दा फरक प्रकृतिको संस्था भए तापनि हामी आपसी समन्वय गरी अघि बढ्न सकेनौँ भने हामीले परिकल्पना गरेको नेपालको सुरक्षा कमजोर हुन जान्छ। तसर्थ हामीबीच समन्वय आवश्यक छ र हामी सबै राष्ट्रका लागि बलियो हुन पनि त्यत्तिकै जरुरी छ। नेपाली सेनाको परिप्रेक्ष्यमा नेपाली सेनालाई रेडी फर रोलको अवस्थामा राख्नका लागि तयार गरिएका अवधारणाहरू विश्वसनीय ढङ्गले कार्यान्वयन गर्दै लैजाने योजना गरिएको छ। नेपाली सेना संविधान विरोधी र विखण्डनवादी तत्त्वहरूका गतिविधिबाट उत्पन्न हुन सक्ने सम्भावित सुरक्षा चुनौती र खतराहरूलाई सूक्ष्म रूपमा निहालेर निरन्तर मूल्याङ्कन गरिरहेको छ र त्यो राष्ट्रिय सेनाको धर्म पनि हो, अर्थात् जिम्मेवारी पनि हो। राजनीतिक माध्यम नै आन्तरिक द्वन्द्व समाधानको सही विकल्प हो, तर राष्ट्रसँग अन्य विकल्पहरू पनि रहेका हुन्छन् भन्ने पक्षलाई बिर्सन मिल्दैन। संविधानले सुम्पेको जिम्मेवारी पुरा गरी राष्ट्रिय स्वाभिमान र भौगोलिक अखण्डता सुनिश्चित गर्नु नेपाली सेनाको परम कर्तव्य हो, तर त्यो नेपाली सेनाको एकल प्रयासबाट मात्र सम्भव छैन भन्ने विषय मैले यसअघि पनि राखिसकेको छु। यस सम्बन्धमा उपयुक्त राष्ट्रिय निर्देशन प्राप्त भए बमोजिम विगतमा सिकिएका पाठहरूलाई आधार मानी सम्भावित सुरक्षा चुनौती र खतराहरूलाई सम्बोधन गर्न नेपाली सेना सदैव तयार छ। सोही बमोजिम मातहतमा समेत निर्देशित भएको पनि तपाईहरूलाई अवगत गराउन चाहन्छु। त्यसै गरिकन नेपाल प्रहरी तैनात भएको ठाउँमा नेपाली सेना पनि तैनात हुनु पर्यो भन्ने जुन उहाँको चाहना छ, त्यसलाई पनि मैले सकारात्मक रूपमै लिएँ। यद्यपि नेपाली सेनाको रोल्स एन्ड रेस्पोन्सिबिलिटी, नेपाल प्रहरीको रोल्स एन्ड रेस्पोन्सिबिलिटी र आर्म पुलिस फोर्सको जिम्मेवारीहरू र दायित्वहरू चाहिँ फरक फरक भएको कारणले गर्दाखेरि शान्तिकालीन अवस्थामा नेपालले जुन किसिमको एउटा संवैधानिक व्यवस्था गरेको छ त्यो व्यवस्थाभित्र सीमित हुनुपर्ने हाम्रो अहिलेको वर्तमान व्यवहारिकता हो भने भोलि द्वन्द्व सृजना नहोस् तर द्वन्द्व भएकै अवस्थामा इन्टिग्रेटेड अप्रोच हुनुपर्छ भन्ने मेरो मुख्य मान्यता हो। जस्तो अहिले नेपाल सशस्त्र प्रहरी नेपालले चाहिँ बोर्डर आउटपोस्टहरू म्यान गरेको उसको प्रमुख दायित्व हुन्छ भने शान्तिकालमा नेपाली सेना प्रत्यक्ष रूपमा बोर्डर सिक्युरिटी लगायतका पक्षहरूमा सहभागी हुँदैन। त्यो संविधानले पनि त्यस किसिमको परिकल्पना गरेको छ जस्तो मलाई लाग्दैन। र परिआएको बेलामा नेपाली सेना कुन अवस्था र कुन परिस्थितिमा चाहिँ नेपाली सेना परिचालन हुने भन्ने एउटा पक्ष हो भने, तर एउटा चाहिँ नै हामीले नेपाल सरकारलाई पनि विभिन्न समयमा भनेका छौँ, बोर्डर जति पनि बोर्डर एक्टिभिटीसँग रिलेटेड त्यसको जुन सुरक्षासँग सरोकार राख्छ त्यो विषयमा नेपाली सेनाको सहभागिता हुनुपर्छ भन्ने हाम्रो मान्यता रहँदै आएको छ। त्यसलाई हामीले प्रष्ट रूपमा राखेका छौँ र त्यो विषय हाम्रा छिमेकी र अन्य राष्ट्रहरूमा पनि भएको प्रचलन नै हो।
नेपालमा जुन विभिन्न किसिमका हतियारधारी समूहहरू छन् अथवा विखण्डनकारी समूह भनेर आफैले प्रष्ट रूपमा म विखण्डनकारी हुँ भन्ने प्रष्ट रूपमा बोलेका समूहहरू पनि छन्, त्यसलाई अहिले राज्यले मलाई लाग्छ दैनिक ल इन्फोर्समेन्ट एजेन्सीहरूको अथवा चाहिँ दैनिक प्रहरी प्रशासनको क्षमताभित्रको विषय ठानेरै होला। अहिले चाहिँ त्यो विषय नेपाली सेनाको डोमेनमा पर्दैन। यद्यपि मैले योभन्दा अगाडि नै प्रश्न पारिसकेँ, नेपाली सेना राष्ट्रिय सेना भएको कारणले गर्दाखेरि नेपालमा विभिन्न के कस्ता किसिमका गतिविधिहरू भइरहेका छन्, त्यसले अल्पकालीन र दीर्घकालीन रूपमा नेपाली सेनालाई भोलि कस्तो किसिमको भूमिका त्यसले निम्त्याउन सक्छ अथवा देशमा कस्तो किसिमको परिस्थिति निर्माण हुन सक्छ भन्ने विषयमा नेपाली सेना चनाखो हुनु पक्कै पनि जरुरी छ। त्यो नेपाली सेना मात्रै होइन कि संसारका जुनसुकै सेनाले गर्ने यही नै कार्य हो। त्यसकारण चाहिँ नै जब पनि राज्यले आवश्यकता ठान्छ त्यस बखतमा म विश्वस्त छु राज्यले नेपाली सेनालाई पनि उपयुक्त मार्गनिर्देश गर्नेछ संवैधानिक व्यवस्था अनुसार। त्यसको निमित्त नेपाली सेना तयार छ। र हाम्रो मुख्य, मैले अघि आफ्नो सम्बोधनमा पनि उल्लेख गरेँ, कुनै पनि समस्याको समाधान राजनीतिक तहबाटै हुन्छ भन्ने नेपालको संविधानको त्यो किसिमको विश्वास हो, नेपाली नागरिकको त्यो किसिमको विश्वास हो। र जब पनि राजनीतिक तहबाट ती समस्याहरूको समाधान हुँदैन, राज्यसँग जहिले पनि विभिन्न विकल्पहरू हुन्छ, ती विकल्पहरूलाई राज्यले उपयुक्त समयमा सम्बोधन गर्छ भन्ने हाम्रो विश्वास हो। गरिकन तपाईँहरूले विभिन्न अवसरहरूमा व्यक्त गरे जस्तै नेपाली सेनाको प्रमुख दायित्व भनेकै संविधान प्रदत्त जिम्मेवारीहरूलाई चाहिँ अक्षरश पालना गर्नु हो र संविधानभन्दा बाहिर हामी जान खोज्यौँ भने त्यो राष्ट्रको निमित्त अथवा सङ्गठनकै निमित्त हित हुँदैन भन्ने पक्षमा हामी आफै पनि प्रष्ट छौँ र हामीलाई चाहिँ मिडियाकर्मी साथीहरूले पनि यस्ता विषयहरूमा पटक पटक सम्झाइदिनु भएको छ। त्यसको निमित्त म यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु र हाम्रो कुनै पनि चाहना र हाम्रो गतिविधि र हाम्रा चाहिने गराई र बोलाइमा कुनै किसिमको फरक छैन। हामी चाहिँ संविधानले दिएको जुन घेरा छ, संवैधानिक घेराभित्र रहेरै आफ्नो जिम्मेवारी वहन गर्छौँ भन्ने विषयमा म यहाँहरू सबैलाई विश्वस्त गर्न चाहन्छु। धन्यवाद। अब नेपाली सेनाभित्र भ्रष्टाचार नियन्त्रण गर्नको निमित्त त्यसको निमित्त हामीसँग संयन्त्र छ भन्नेतर्फ मैले चाहिँ सुरुमै तपाईँहरूलाई चाहिँ सम्बोधन क्रमको क्रममै उल्लेख गरेँ, तर तपाईँले विश्वास गर्नु भएन। त्यो अविश्वासलाई पनि म चाहिँ सकारात्मक रूपमै लिन्छु र यो मैले सकारात्मक रूपमा लिन्छु भनेको के हो भने मैले नेपाली सेनामा केही पक्षहरूमा सुधार गर्नुपर्नेछ भन्ने विषय मैले नेपाली सेनालाई प्रधान सेनापतिमा नियुक्त भएकै दिन अर्थात् भदौ 24 गतेकै सम्बोधनमा पनि मैले त्यो उल्लेख गरेको छु र त्यो वेबसाइटमा, नेपाली सेनाको वेबसाइटमा पनि उपलब्ध छ, nepalarmy.mil.np मा। त्यसबाट पनि यहाँले चाहिँ नि त्यसलाई बुझ्ने प्रयास गरिदिनुहोस् भन्ने मेरो तपाईँलाई अनुरोध छ। र भ्रष्टाचार भन्ने विषय मैले अघि पनि इङ्गित गरेँ, नेपाली सेनाको एक्लो प्रयासले त्यो सम्भव छैन भन्ने चिज मैले उजागर गरिसकेको छु। त्यसमा मिडियाकर्मी साथीहरूले जसरी नेपाली सेनालाई झकझगाउनु भएको छ त्यसको निमित्त पनि मैले तपाईँहरूलाई धन्यवादका शब्दहरू व्यक्त गरिसकेको छु। त्यस कारणले गर्दाखेरि यो भ्रष्टाचार भन्ने विषय एकै दिनमा जान्छ भन्ने विश्वास मेरो पनि होइन र यसको निमित्त समय लाग्छ, यसका जराहरू हुन्छन् होला। त्यस कारणले गर्दाखेरि ती जरादेखि नै त्यसको उपचार गर्नुपर्छ। अहिले उदाहरणको निमित्त म तपाईँहरूलाई सानो पनि भ्रष्टाचारै हो, ठुलो पनि भ्रष्टाचारै होला। जस्तो उदाहरणको निमित्त अहिले भर्ना छनौट लगायतका विषयमा तपाईँहरूबाट पनि त्यो विभिन्न अवसरहरूमा त्यहाँ चाहिँ बेकायदा भयो अथवा त्यहाँ आर्थिक चलखेल भयो भन्ने जस्ता विषयहरू, त्यस्तै गरिकन शान्ति सेनासँग सम्बद्ध विषयहरू र अन्य विषयहरूमा पनि जुन चासो र चिन्ताहरू तपाईँहरूबाट व्यक्त भएका छन् त्यसलाई चाहिँ नि पहिला रुटबाट नै पहिल्याउने कोसिस अनुसार अहिले नै पनि त्यो कारवाहीको प्रक्रिया अहिले जङ्गी अड्डाभित्र जारी छ।
यद्यपि यो अदालतको क्षेत्राधिकारभित्र आइसकेको कारणले, सैनिक अदालतको क्षेत्राधिकारभित्र आइसकेको विषय भएको कारणले म अहिले यसलाई थप अहिले भन्न मैले उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन र समय आएपछि तपाईँहरूलाई चाहिँ नि यस विषयमा जानकारी हुने नै छन्। पक्कै पनि थुप्रै विसङ्गति विकृतिहरू छन्, तर अघि नै मैले भने जस्तो जति पनि बाहिर आउँछ ती सबै पुरै नेपाली सेनाभित्र त्यस्तो किसिमको विसङ्गति र विकृति होइन, तर कि यद्यपि जुन मैले भने केही हदसम्म जुनहरू विकृति विसङ्गतिहरू छन् त्यसलाई चाहिँ नि क्रमिक रूपमा नियन्त्रण गर्दै लैजाने मेरो प्रतिबद्धता हो र मैले मेरो प्रतिबद्धता भन्नु नै नेपाली सेनाको प्रतिबद्धता पनि हो। त्यसपछि नेपाली सेनाभित्र एक किसिमको नेपाली सेनामा कुनै पनि बजेट आउँछ भने त्यो अपारदर्शी हुन्छ भन्ने पनि एउटा भनाइ बाहिर सार्वजनिक भएको म पाउँछु। त्यसबाट पनि हामी सचेत छौँ, तर त्यसको मतलब यो होइन कि नेपाली सेना चाहिँ नि सम्पूर्ण रूपमा एकाङ्की छ। राज्य व्यवस्था समिति छ। अस्तिको हप्ता म आफै राज्य व्यवस्था समितिमा गएको थिएँ। नागरिक नियन्त्रण भनेको सायद त्यही नै हो। हामी चाहिँ चेन अफ कमान्ड मार्फत काम गर्छौँ र हामी प्रत्येक कार्यहरू रक्षा मन्त्रालय मार्फत गर्छौँ, त्यो पनि नागरिक नियन्त्रण नै हो। त्यसै गरी हामीलाई प्राप्त हुने जति पनि बजेट हुन्छ त्यो महालेखा परीक्षकको डोमेनभित्र पर्छ र सम्पूर्ण, चाहे त्यो कल्याणकारीसँग सम्बन्धित होस् चाहे साधारणतर्फको बजेट होस्, त्यो महालेखा परीक्षकको उसमा डोमेनमा आउँछ। र त्यसपछि कुनै पनि सङ्गठनमा, यो नेपाली सेनामा मात्र होइन, कुनै पनि सङ्गठनमा बेरुजुहरू हुन्छन्। ती बेरुजुहरू यति ठुलो सङ्ख्यामा आयो भन्दैमा सधैँ चिन्ता गर्नुपर्छ जस्तो पनि मलाई लाग्दैन। त्यो बेरुजुलाई पनि कम गर्नुको निमित्त महालेखा परीक्षकको आफ्नै नीति निर्देशन ऐन नियमावलीहरू छन्, त्यो अनुसार चाहिँ नि ती पक्षहरूलाई चाहिँ नि नेपाली सेना मात्र होइन अरू सरकारका अङ्गहरूले जुन बाटो अपनाउँछ नेपाली सेनाले अपनाउने बाटो पनि त्यही नै हो। त्यस कारणले गर्दाखेरि नागरिक नियन्त्रण भन्ने नै संसदको अन्तर्गत सेना छ कि छैन, मातहत मन्त्रालयको अन्तर्गतमा सेना छ कि छैन, लेखा पारदर्शी छ कि छैन र बेरुजुहरूलाई कम गर्नको निमित्त जुन आवश्यक प्रक्रिया अगाडि बढाउनु पर्ने हो त्यो बढाएको छ कि छैन भन्ने पक्षहरू चाहिँ नि महत्त्वपूर्ण हुन् जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि जुन भ्रष्टाचारको विषय मैले अघि नै भनिसकेँ, सैनिक विशेष अदालत चाहिँ नि यसलाई चाहिँ नि अलिकति सक्रिय चाहिँ बनाउनै पर्छ भनेर मैले जुन भनिसकेँ, त्यसमा चाहिँ नि हाम्रो लिगलको चाहिँ नि जर साहब पनि यही हुनुहुन्छ र हामीले त्यसलाई चाहिँ नि यसभन्दा अगाडि, अर्थात् मैले कमान्ड लिनुभन्दा अगाडिदेखि नै मैले चाहिँ नि उहाँहरूसँग पनि छलफल गरेर यसलाई कसरी क्रियाशील बनाउने र नेपाली सेनालाई कसरी चाहिँ नि त्यो संयन्त्रभित्रलाई प्रभावकारी रूपमा लागू गर्न सकिन्छ भन्ने विषयमा मैले राखेको छु। र सम्भवतः नेपाली सेनाको सङ्ख्याको विषयमा मैले एउटा चाहिँ नि सामान्य आँकडा प्रस्तुत गरेको हो। साँच्चै भन्ने हो भने नेपाली सेनाको सङ्ख्या कति हो भनेर यसरी ओपनली बोल्न मिल्छ कि मिल्दैन, त्यो नै एउटा यक्ष प्रश्न हो। यद्यपि मैले 95,000 प्लस माइनस भन्नुको उद्देश्य के हो भने 1,000 फौज चाहिँ नि निर्माण कार्यमा खटियो भने करिब 95,000 प्लस फौज चाहिँ नि अरू प्रोफेसनल काममा संलग्न हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूको जुन चिन्ता छ नेपाली सेना चाहिँ नि फास्ट ट्र्याक लगायतका कार्यहरूमा परिचालित हुँदाखेरि यसको व्यावसायिकतामा कम्प्रोमाइज हुन्छ कि भन्ने चिन्ता हो। त्यो चिन्ता नगर्न म यहाँहरूलाई चाहिँ त्यस हिसाबले मैले जानकारी गराउन खोजेको हो, किनभने हामी अत्यन्तै सचेत छौँ। नेपालको जुन अहिलेको वर्तमान अवस्था छ त्यो अवस्थामा चाहिँ नि इन्जिनियर र कम्ब्याट इन्जिनियर बाहेकको फौज चाहिँ नि धेरै सङ्ख्यामा संलग्न गराउन हुँदैन भन्नेमा हामी अत्यन्त प्रष्ट छौँ र फास्ट ट्र्याक निर्माण गर्ने जुन जिम्मेवारी नेपाली सेनाले पायो त्यो पाएदेखि नै हामीले त्यस पक्षलाई चाहिँ नि गम्भीरतापूर्वक लिएका छौँ। र मैले चाहिँ जुन 1 लाख सेना 70,000 भूपू सैनिक भने त्यो चाहिँ नि एउटा रफली सबैलाई बुझ्न सजिलो होस् भन्ने हिसाबले त्यो मैले आँकडा प्रस्तुत गरेको हो। त्यो 1,70,000 मात्रै होइन, त्यो 1,70,000 जोड्दाखेरि नेपाली सेनाको यो कल्याणकारीको हिताधिकारी भन्नाले सैनिकका सर्टेन उमेरसम्मका छोराछोरी, उसका बुवा मुवा लगायत श्रीमती लगायत चाहिँ नि त्यो डोमेनमा पर्छन् र त्यो गर्दाखेरि त्यस्तै गरिकन भूपू सैनिकका पनि सर्टेन उमेरसम्मका छोराछोरी, श्रीमती, आमा बुवा पर्नुहुन्छ। त्यो आधारमा चाहिँ नि करिब 8,000 हिताधिकारीहरू छन्, सरी 8 लाख हिताधिकारीहरू छन् भन्ने मेरो चाहिँ नि भनाइ हो। र जुन एकीकृत सुरक्षा प्रणालीको कुरा मैले अघि नै पनि कुरा उठाएँ, देश नेपाली सेनालाई राज्यले जुन विश्वासका साथ यसको चाहिँ नि पूर्व तयारीको निमित्त राखेको छ र संसारका कुनै पनि सेनालाई त्यो राष्ट्रले तालिम दिएर एउटा भविष्यको सम्भावित भविष्यहरूलाई चाहिँ नि सम्बोधन गर्नको निमित्त विभिन्न संयन्त्रहरू निर्माण गर्छ। त्यस्तै एउटा संयन्त्र, राज्यको संयन्त्र नेपाली सेना भएको कारणले गर्दाखेरि भोलि कुनै किसिमको दायित्व दियो भने अथवा शान्तिकै अवस्थामा पनि हामीले नेपालका सम्पूर्ण सुरक्षा संयन्त्र मात्र होइन, सम्पूर्ण प्रशासनिक एवं अन्य संयन्त्रसँग पनि मिलेर काम गर्नुपर्ने हुन्छ। झन् सम्भावित द्वन्द्वकालीन परिस्थिति सिर्जना भयो भने त्यो त झन् अत्यावश्यक नै विषयवस्तु भएको कारणले गर्दाखेरि हामीले शान्तिकालबाटै त्यस्तो किसिमको अभ्यास गरेनौँ भने हामी चाहिँ नि परेको बेलामा चाहिँ नि सही ढङ्गबाट, समन्वयात्मक ढङ्गबाट आफ्नो जिम्मेवारी वहन गर्न अप्ठ्यारो हुने कारणले गर्दाखेरि यस्तो किसिमको सोच राख्नु मलाई लाग्छ सकारात्मक नै हो जस्तो मलाई लाग्छ। र नेपाली सेना परिचालन गर्ने भनेको फेरि पनि नेपालको संविधान अनुसार नेपाल सरकारले नै परिचालित भएपछि मात्रै परिचालित हुने सङ्गठन हो। अघि मैले भनि नै हालेँ, संविधान अनुसार शान्ति, द्वन्द्व र युद्धकालीन अवस्थाहरू हुन सक्छन्। त्यो अवस्था अनुसार राज्यको निर्देशन अनुसार नै नेपाली सेना आफ्नो जिम्मेवारी वहन गर्ने कुरामा म पुनः यहाँहरूलाई चाहिँ विश्वस्त तुल्याउन चाहन्छु। र राज्यलक्ष्मी शाक्यजीले र चन्दा रौनियारजीले जुन नेपालको विभिन्न सिमानाहरूको विषयमा प्रश्न उठाउनुभयो, शान्तिकालीन अवस्थामा यो विषय गृह मन्त्रालय र अन्य सम्बद्ध निकायहरूको डोमेनभित्र पर्ने कारणले गर्दाखेरि मैले यसमा आफ्नो धारणा राख्न उपयुक्त सम्झिनँ, त्यसको निमित्त अन्यथा नठानिदिनु होला। र यो जुन निर्मला पन्तको प्रकरणलाई यहाँले अगाडि ल्याउनु भयो, त्यो पनि छुट्टै संयन्त्र, छुट्टै मन्त्रालयको क्षेत्राधिकारभित्र पर्ने विषय भएकोले म यस विषयमा कुनै अब्जर्भेसन अथवा टिप्पणी म राख्न चाहन्न। तर नेपाली सेनाको परिप्रेक्ष्यमा चाहे नेपाली सेना स्वदेशमा तैनात होस् अथवा शान्ति सैनिकको रूपमा संसारका विभिन्न युएन मिसनहरूमा तैनात भएका विषयहरू हुन्, यो सेक्सुअल एक्सप्लोइटेसन र योसँग सम्बद्ध विषयहरू हाम्रो जिरो टलरेन्सकै मापदण्डभित्र पर्छ र संयुक्त राष्ट्रसङ्घको र नेपाल सरकारको पनि जे जति पनि यस सम्बन्धमा मार्गनिर्देशनहरू छ त्यसको विषयमा चाहिँ नि हामीले त्यसलाई चाहिँ नि जिरो टलरेन्सको रूपमा चाहिँ नि लिन्छौँ। र सायद चाहे त्यो नेपालभित्र भएको घटना होस्, त्यसलाई हामीले गम्भीरतापूर्वक सम्बन्धित तहको सैनिक अदालतले कारवाही गरेका प्रशस्त उदाहरणहरू नेपाली सेनाभित्रै छन् र नेपाल बाहिर अथवा शान्ति सैनिकको रूपमा कार्यरत रहँदा पनि यदि त्यस्ता किसिमका गतिविधि भएका छन् भने हामीले त्यसलाई चाहिँ नि तुरुन्तै रिप्याट्रिएट गर्ने अथवा चाहिँ त्यसलाई चाहिँ नि फिर्ता ल्याएर नेपाल राज्यको कानुन अनुसार अर्थात् चाहिँ नि के अरे सैनिक ऐन 2063 को व्यवस्था अनुसार हामीले चाहिँ नि त्यसलाई जिरो टलरेन्सभित्रै राखेर त्यसलाई चाहिँ नि कारवाही गर्ने गरेका छौँ। त्यसपछि काठमाडौँ तराई मधेस फास्ट ट्र्याक, यो चाहिँ नि अब म मेलम्चीसँग यसलाई चाहिँ नि तुलना गर्न चाहन्न र यसका थुप्रै चुनौतीहरू छन् र यसका प्रगतिहरू पनि उत्साहजनक पनि छन्, यसका दुवै पाटोहरू छन्। हामीलाई राज्यले जति पनि जिम्मेवारी दिएको छ फास्ट ट्र्याक निर्माण गर्ने कार्यमा, समग्रमा हेर्दाखेरि वित्तीय प्रगतिको हिसाबले हेर्ने हो भने 100% उपलब्धि छ। भौतिक प्रगतिको हिसाबले हेर्ने हो भने अहिले हाम्रो 95% देखि 96% को हाराहारीमा छ। भनेपछि यो जति पनि कार्य हामीले गरिरहेका छौँ त्यो उत्साहजनक छ। यसको मतलब यो होइन कि हाम्रा सामु चुनौतीहरू छैनन्, चुनौती छन्। हामीले कैयौँ ठाउँमा चाहिँ मुआब्जासँग सम्बन्धित समस्याहरू छन्। त्यो मुआब्जा सम्बन्धी समस्या समाधानको निमित्त मिडियाले पनि त्यत्तिकै सहयोग, मिडियाबाट पनि त्यत्तिकै हामीले सहयोगको अपेक्षा गरेका छौँ। नागरिक समाजबाट पनि हामीले सहयोगको अपेक्षा गरेका छौँ।
र वर्तमान हाम्रो चाहिँ नि उपप्रधान तथा रक्षा मन्त्रीज्यूले र मन्त्रालयको संयन्त्रले पनि त्यसलाई अत्यन्त सकारात्मक रूपमा र त्यसलाई स्मुथली लैजानको निमित्त विभिन्न तहमा प्रयासहरू भइरहेका छन्। त्यसकारण त्यो प्रयास जारी भएको खण्डमा म त्यसलाई अहिले नै चुनौतीको रूपमा हेर्न चाहन्न। तर त्योदेखि बाहेक पनि केही विषयहरू छन्, जस्तो हामीले चाहिँ नि पहिला एसियन डेभलपमेन्ट ब्याङ्कले जुन किसिमको एउटा चाहिँ नि डिटेल प्रारम्भिक के भन्छ त्यसलाई डिपिआर, प्रारम्भिक डिपिआर दिएको छ 2008मा, त्यसैलाई हामीले आधार बनाएर अहिले चाहिँ नि त्यसलाई समय सीमाभित्र सम्पन्न गर्नुपर्ने कारणले गर्दाखेरि हामीले नेपाली सेनाबाटै विस्तृत सर्वे अध्ययन गरेर एडिबीको प्रारम्भिक डिपिआर लगायतको पक्षहरूलाई चाहिँ नि आधार मानेर अहिले चाहिँ नि एउटा बेसिक इन्फ्रास्ट्रक्चरको कामहरू सुरु गरेको अवस्था छ भने हामीले चाहिँ नि गत हप्ता मात्रै त्यसको डिपिआर निर्माण गर्नको निमित्त कोरियन कम्पनीलाई चाहिँ नि अवार्ड गरिसकेको अवस्था छ र त्यो कोरियन कम्पनीलाई चाहिँ नि करिब 10.75 करोड जस्तो लाग्छ। त्यसमा चाहिँ नि 4 महिनाको अवधिभित्र त्यो सम्पन्न गर्नुको निमित्त कन्ट्र्याक्ट समेत साइन भइसकेको अवस्था छ। त्यसकारणले गर्दाखेरि मिडिया मार्फत चाहे मैले आज बोलेको विषय होस् चाहे मैले नबोलेको विषय होस्, ती पक्षहरूलाई चाहिँ नि सम्बोधन गर्नको निमित्त हामी अत्यन्त सकारात्मक छौँ। उदाहरणको निमित्त एसियन डेभलपमेन्ट ब्याङ्कले एउटा 1.37 किलोमिटरको चाहिँ नि टनेलको प्रस्ताव गरेको थियो भने अहिले नेपाली सेनाले विज्ञ सहितको समूहबाट अध्ययन गर्दाखेरि त्यो टनेललाई चाहिँ नि डिस्कार्ड गर्नुपर्ने हो कि भन्ने चाहिँ नि एउटा सलिड एउटा चाहिँ नि प्रस्ताव आएको छ र त्यसको विकल्पमा 3वटा टनेल करिब 6 किलोमिटरको टनेल आवश्यक पर्छ। त्यो भयो भने त्यसको चाहिँ डिस्टेन्स पनि घट्छ, त्यसको चाहिँ नि ग्रेडियन्ट पनि घट्छ र एसियन हाइवे स्ट्यान्डर्डमा बन्नुपर्ने यो जुन काठमाडौँ तराई मधेस फास्ट ट्र्याक छ त्यो बन्नको निमित्त त्यो 3वटा टनेल आएको खण्डमा साँच्चीकै त्यो स्ट्यान्डर्ड पनि मिट हुन्छ भन्ने कारणले गर्दाखेरि ती पक्षहरू, मुआब्जासँग रिलेटेड केही पक्षहरू, यस्तै विषयवस्तुहरू चाहिँ नि नेपाल सरकारको निर्णयको निमित्त हामीले रक्षा मन्त्रालयमा पेश गरिसकेका छौँ। त्यो सम्बन्धमा चाहिँ नि प्रधानमन्त्रीज्यू लगायतलाई हामीले चाहिँ नि आफ्नो तर्फबाट ब्रिफिङ प्रस्तुत गरिसकेका छौँ र मलाई विश्वास छ भविष्यमा चाहिँ नि त्यो जुन नेपाली सेनालाई एउटा विश्वास गरेर दिएको यो जुन प्रोजेक्ट हो त्यो प्रोजेक्टलाई चाहिँ नि स्मुथली अगाडि लैजानको निमित्त मिडिया जगतको सबैभन्दा ठुलो भूमिका छ जस्तो मलाई लाग्छ। त्यसमा यहाँहरूको भूमिका सकारात्मक रहँदै आएको छ र भविष्यमा पनि सकारात्मक रहोस् भन्ने हाम्रो चाहिँ नि हार्दिक अनुरोध छ।